नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा मियोसिस टपिकमा रहेको सिग्निफिकेन्स अफ मियोसिसलाई डिस्कस गर्न गइरहेका छौँ। सो मियोसिस सेल डिभिजन भनेको चाहिँ हामीले के भनेर बुझेका थियौँ त भन्दाखेरि it is the reductional cell division where the diploid mother cell reduces its chromosome number by half and produces the four haploid daughter cells भनेर भनेका थियौँ। अब यसको सिग्निफिकेन्सको कुरा गर्दाखेरि चाहिँ मियोसिसको सिग्निफिकेन्स के के हो भनेर भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ meiosis is responsible for the formation of spores or gametes that are responsible for the sexual reproduction। भनेको चाहिँ मियोसिस के को लागि रेस्पोन्सिबल रहेछ त भन्दाखेरि सेक्सुअल रिप्रोडक्सनको बेलामा जुन ग्यामेट्स अथवा स्पोर्सहरू चाहिन्छ त्यसको प्रोडक्सनको लागि चाहिँ मियोसिस is responsible. जस्तो ग्यामेट्स भनेको चाहिँ मेल अथवा फिमेल ग्यामेट्सहरू जुन चाहिन्छ जाइगोट बनाउनको लागि, त्यस्तो खालको ग्यामेट्सहरू र प्लान्ट्सहरूमा स्पोर्सहरूको लागि चाहिँ मियोसिस is responsible. Next चाहिँ के छ त, it maintains the same number of chromosomes in sexually reproducing organisms। भनेको चाहिँ मियोसिसले चाहिँ के गर्नमा हेल्प गर्छ भन्दाखेरि it maintains the same chromosome number. It maintains the same chromosome number भनेको चाहिँ प्यारेन्टबाट चाहिँ सेक्सुअली रिप्रोड्युस भएर अफस्प्रिङ आउँदाखेरि चाहिँ यसले चाहिँ क्रोमोजोम नम्बरलाई चाहिँ सेम नम्बरमा मेन्टेन गर्नको लागि हेल्प गर्छ। कसरी भन्दाखेरि चाहिँ यसमा के हुन्छ त भने डिप्लोइड सेलबाट चाहिँ ह्याप्लोइड ग्यामेट्सहरू निस्किन्छ जुन चाहिँ फेरि डिप्लोइड फर्ममा कन्भर्ट हुन्छ दुइटाको कम्बिनेसनबाट। भनेको चाहिँ कस्तो हो त, सपोज मानौ एउटा ग्यामेट चाहिँ मेलबाट आउँछ, एउटा फिमेलबाट आउँछ, एउटा मेलबाट आउँछ, एउटा फिमेलबाट आउँछ अफस्प्रिङ बन्नको लागि, र यिनीहरू दुइटाको फर्टिलाइजेसनबाट चाहिँ जाइगोट बन्छ र यही जाइगोटबाट नै के हुन्छ त एउटा नयाँ अफस्प्रिङ बन्छ। यसमा चाहिँ के हुन्छ त, यो मेल ग्यामेट जुन छ यसमा चाहिँ ह्याप्लोइड नम्बर अफ क्रोमोजोम्स हुन्छ र फिमेल ग्यामेटमा पनि ह्याप्लोइड नम्बर हुन्छ र यो दुइटाको फ्युजनबाट जाइगोट जुन बन्छ यसमा चाहिँ डिप्लोइड नम्बर अफ क्रोमोजोम्स हुन्छ। यसरी मियोसिस सेल डिभिजनले चाहिँ सेक्सुअली रिप्रोड्युसिङ अर्गानिजम्सहरूमा चाहिँ क्रोमोजोमको नम्बर मेन्टेन गर्नमा हेल्प गर्छ। नेक्स्ट सिग्निफिकेन्स के छ त भने maternal and paternal genes get exchange during crossing over which results in the variation in the offsprings। भनेको चाहिँ के हुन्छ त, मेटर्नल जिन भनेको चाहिँ मदरबाट आउने जिन्सहरू र पेटर्नल भनेको चाहिँ फादरबाट आउने जिन्सहरू। यो जिन्सहरू चाहिँ क्रसिङ ओभरको बेलामा चाहिँ जुन प्रोफेज फर्स्टको एउटा स्टेज हो यो क्रसिङ ओभर भनेको, यसको बेलामा चाहिँ यो जिन्सहरू चाहिँ एक्सचेन्ज हुन्छ अनि यो एक्सचेन्जले गर्दाखेरि चाहिँ के हुन्छ त अफस्प्रिङ्सहरूमा चाहिँ भेरिएसन आउँछ। नेक्स्ट सिग्निफिकेन्स के छ त भने there is the random distribution of paternal and maternal chromosomes into the daughter cells। भनेको चाहिँ यो मेटर्नल र पेटर्नल क्रोमोजोम्सहरू जुन छ फादर र मदरबाट आउने, यिनीहरू चाहिँ ऱ्यान्डमली डिस्ट्रिब्युट हुन्छ डटर सेल्समा, जसले गर्दाखेरि चाहिँ यसले के प्रोभाइड गर्छ त भने this provides the way for the law of segregation र ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट। यो चाहिँ केले गर्दा पोसिबल छ त भन्दाखेरि मियोसिस सेल डिभिजनले गर्दाखेरि चाहिँ पोसिबल छ। अब नेक्स्ट कुरा गरौँ डिफ्रेन्सेस बिट्विन माइटोसिस र मियोसिसको। हामीले माइटोसिस र मियोसिस सेल डिभिजन सकाइसक्दाखेरि चाहिँ अब डिफ्रेन्सेस चाहिँ के छ यो दुइटामा भनेर बुझ्नु पर्दाखेरि चाहिँ फर्स्ट पोइन्टमा जाउँ। माइटोसिस भनेको के हो त, it generally takes place in the somatic cells। भनेको चाहिँ माइटोसिस चाहिँ अर्गानिजमको ग्रोथ र डेभलपमेन्टको बेलामा चाहिँ सोमेटिक सेल्सहरूमा अकर गर्छ भने मियोसिस चाहिँ के हुन्छ त, it generally takes place in the germ line or the reproductive cells। भनेको चाहिँ जर्म लाइन सेल्सहरू जस्तै ग्यामेट स्पोर्ट्सहरूमा चाहिँ अकर गर्छ मियोसिस चाहिँ। त्यस्तै नेक्स्ट पोइन्ट के छ, माइटोसिस भनेको के हो, it is a single division। यो भनेको चाहिँ के हो त, that means the cell divide once producing two diploid cells। भनेको चाहिँ एउटा मदर सेलबाट चाहिँ दुईटा डिप्लोइड सेल्सहरू बन्नको लागि चाहिँ एकचोटि मात्र डिभाइड गर्छ त्यो सेलले माइटोसिसमा भने मियोसिसमा चाहिँ के हुन्छ त, it is a double division। भनेको चाहिँ that means for the completion of process cell divides twice producing four haploid daughter cells। भनेको यसमा चाहिँ के हुन्छ त, मियोसिसमा चाहिँ डिभिजन दुईचोटि अकर गर्छ, एउटा मियोसिस फर्स्टमा डिभिजन हुन्छ र अर्को हुन्छ मियोसिस सेकेन्डमा, र यसरी दुईटा डिभिजनबाट चाहिँ डिप्लोइड मदर सेलबाट चारवटा ह्याप्लोइड डटर सेल्सहरू निस्किन्छ। नेक्स्ट पोइन्टमा जाउँ, यसमा चाहिँ replication of chromosome occurs before every mitotic division। भनेको चाहिँ प्रत्येक माइटोटिक डिभिजन हुँदाखेरि चाहिँ क्रोमोजोमको रेप्लिकेसन पनि हुन्छ माइटोसिसमा भने मियोसिसमा चाहिँ के हुन्छ त, replication of chromosome occurs only once though meiosis is a double division। भनेको चाहिँ के हो त, यसमा चाहिँ के हुन्छ त, क्रोमोजोमको रेप्लिकेसन चाहिँ यो डबल डिभिजन भए तापनि एकचोटि मात्रै रेप्लिकेट गर्छ क्रोमोजोमले, त्यो हो मियोसिस सेकेन्डमा मात्रै रेप्लिकेट गरिदिन्छ क्रोमोजोमले चाहिँ, सिस्टर क्रोमाटिड्सहरू छुट्टिन्छ यहाँ।
नेक्स्ट के छ? Mitosis does not introduce variations. भनेको चाहिँ माइटोसिस सेल डिभिजनमा चाहिँ के हुन्छ त? जुन हेरिडेटरी क्यारेक्टर्सहरू हुन्छ त्यो चाहिँ अफस्प्रिङमा पास हुँदाखेरि चाहिँ कन्जर्भ भएर बस्छ, त्यसैले भेरिएसन आउँदैन। भने मियोसिसमा के हुन्छ? It introduces the continuous variations. Meiosis cell division हुँदाखेरि चाहिँ केही भेरिएसन्सहरू आउँछ, त्यो केले गर्दा आउँछ भन्दाखेरि चाहिँ क्रसिङ ओभर भएको हुनाले जिन्सहरू एक्सचेन्ज हुन्छ र त्यसले गर्दा यसमा चाहिँ भेरिएसन देखिन्छ। नेक्स्ट पोइन्ट के छ त? Mitosis is required for the growth, repair and healing. भनेको चाहिँ माइटोसिस चाहिँ के को लागि चाहिन्छ त भन्दाखेरि अर्गानिजमको ग्रोथ भएर सेलको मल्टिप्लिकेसन हुँदाखेरि चाहिन्छ। त्यस्तै वान आउट सेलहरू छ भने तिनीहरूलाई रिपेयर गर्नको लागि र जस्तै घाउहरू भएको छ भने तिनीहरूलाई हिल गरेर नयाँ सेल्सहरू बनाउनको लागि चाहिन्छ। भने मियोसिस चाहिँ केमा इन्भल्भ हुन्छ त? It is involve in the sexual reproduction. भनेको चाहिँ ग्यामेटबाट जाइगोट बनेर अर्गानिजम रिप्रोड्युस हुनको लागि चाहिँ के चाहिन्छ त? मियोसिस सेल डिभिजन चाहिन्छ। र यो भयो general differences between mitosis and meiosis. So यसरी यस भिडियोमा चाहिँ हामीले मियोसिस सेल डिभिजनको सिग्निफिकेन्स के के हो भनेर बुझ्यौँ अनि मियोसिस र माइटोसिसमा चाहिँ के के डिफ्रेन्सेसहरू छ त, जेनरल डिफ्रेन्सेसहरू भनेर थाहा पायौँ।